आज म यस भिडियोमा तपाईहरुलाई फोरेक्स ट्रेडिङ कसरी गर्ने, कसरी ब्रोकर एकाउन्ट खोल्ने, कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने भनेर एउटा पर्सनल्ली तपाईसँग फेस टु फेस कुरा गरे जसरी म एउटा मसँगै अहिले फेस टु फेस हुने साथीसँग वा कुनै एउटा मान्छेलाई मैले सिकाउनु पर्यो भने मैले कसरी सिकाउँछु त्यसरी नै तपाईहरुलाई म आज फोरेक्स ट्रेडिङ कसरी गर्न सकिन्छ, यसको करेक्ट तरिका के हो, कसरी ब्रोकर एकाउन्टहरू खोल्न सकिन्छ, कसरी डिपोजिट र विथड्र गर्न सकिन्छ, तरिका के के छ, जेन्युन तरिका के के छ, त्यो कुरो विदाउट एनी फिल्टर यो भिडियो र भिडियो हुन गइरहेको छ। म तपाईहरुलाई फेस टु फेस कुरा गरे जसरी सिकाउन गइरहेको छु। सबसे पहिलो हामीले के ध्यान दिनुपर्छ भने फोरेक्स ट्रेडिङ गर्ने भने फोरेक्स ट्रेडिङ भनेको के हो भने फोरेन एक्सचेन्ज हो। यानि कि यो भनेको नेपालमा एउटा, इन्डियामा एउटा, अमेरिकामा एउटा र युकेमा एउटा, युरोपमा एउटा भन्ने हुँदैन। यो भनेको इन्टरनेसनल एउटा ट्रेड गर्ने ठाउँ हो। त्यही भएर ब्रोकर एकाउन्टहरू खोल्दाखेरि हामीले नेपालमा कहाँ खोल्न सकिन्छ, इन्डियामा कहाँ खोल्न सकिन्छ, म अहिले मलेसियामा छु, मलेसियामा कहाँ खोल्न सकिन्छ, म अहिले दुबईमा छु, दुबईमा कहाँ खोल्न सकिन्छ भनेर त्यो क्वेसन सोध्ने होइन। किनकि Nepal share market, commodity market, option market भएको भए त्यही देशको जुन ब्रोकर छ जसले चाहिँ लाइसेन्स पाएको छ त्यहाँ गएर हामीले एकाउन्ट खोल्नुपर्ने हुन्थ्यो। तर यो भनेको फोरेन एक्सचेन्ज हो। फोरेन एक्सचेन्ज यानि कि यहाँनिर हामी फोरेक्स पेयरमा ट्रेड गर्छौँ, पेयरमा मात्रै ट्रेड गर्छौँ। जस्तै हामीले म युरोमा इन्भेस्ट गर्छु भनेर युरो मात्रै गर्न पाइँदैन, किन हामीले पेयरमा गर्नुपर्छ। युरो युएसडी, युरो क्याड, त्यसरी हुन्छ, एयुडी युएसडी भनेर। त्यही भएर सबै जुन हामीले पेयर ट्रेड गर्छौँ पेयर एउटै हुन्छ र त्यो जुन हामीले ट्रेड गर्ने प्लेटफर्म भनेको एउटा इन्टरनेसनल ब्रोकरले नै हामीलाई दिन्छ। अब फोरेक्सको फ्युचर्स भन्ने हुन्छ, त्यो भनेको फ्युचर्स भयो, त्यो फोरेक्स भएन। फ्युचर्स भनेको फ्युचर ट्रेडिङमा गयो। तर फोरेक्स ट्रेडिङ भनेपछि चाहिँ हामीले इन्टरनेसनल ब्रोकरबाटै बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईँ संसारको जुनसुकै ठाउँमा भए पनि तपाईँले एकाउन्ट खोल्ने ठाउँ एउटै हो, एउटै ब्रोकर हो, एउटै इन्टरनेसनल ब्रोकर, मतलब एउटै मतलब बुझ्नुहोस्, इन्टरनेसनल ब्रोकर हो। अब अलिकति यो एक्स्ट्रा नलेज तपाईँलाई दिन्छु। युएसएमा बस्ने जुन भनौँ युएस सिटिजनहरू छन्, युएस सिटिजनहरूको लागि चाहिँ एउटा के हुन्छ भने रिस्ट्रिक्सन, उनीहरूले युएसमै रेजिस्टर भएको, युएसमा लाइसेन्स भएको ब्रोकरकोबाट मात्रै एकाउन्ट खोल्न मिल्छ। त्यति एउटा डिफ्रेन्स छ। अब हामीले पनि खोल्न मिल्छ त्यहाँनिर, तर अब एउटा नेपालीलाई चाहिँ त्यहाँ एप्रोप्रिएट हुन्छ कि हुँदैन, हामीले त्यहाँ डिपोजिट गर्न सक्छौँ सक्दैनौँ, विथड्र गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरो हुन्छ। अब नेपालमा इन्टरनेसनल पेमेन्ट भन्ने छैन, त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। त्यही भएर कुन तरिकाले चाहिँ हामीले डिपोजिट र विथड्र गर्ने भन्ने कुरो हुन्छ, त्यो कुरो हामी अलिक पछि बुझ्छौँ। तर सबसे के हो भने तपाईँले बुझ्नु जरुरी छ यो फोरेक्स ट्रेडिङ कसरी हुन्छ भनेर। जस्तै तपाईँले नेपाल सेयर मार्केटमा ट्रेडिङ गर्नुहुन्छ भने के हुन्छ भने सबसे पहिलो मेन कुरो के हो, ट्रेडिङ एकाउन्ट। त्यसपछि अर्को के हो, अर्को मेन कुरो त ट्रेडिङ एकाउन्टमा पैसा हाल्नलाई के चाहियो, ब्याङ्क एकाउन्ट चाहियो। र ब्याङ्क एकाउन्ट भइसकेपछि पनि ल ट्रेडिङ एकाउन्ट पनि भयो, ब्याङ्क एकाउन्ट पनि भयो, अर्को के चाहियो भने हामीलाई टिएमएस एकाउन्ट चाहियो नि त ट्रेड गर्नलाई। यी तिनवटा मेन पिल्लर हो नि त। र हामीले ट्रेडिङ एकाउन्ट बनाउनको लागि पनि हामीले हाम्रो नागरिकता दिन्छौँ, आइडेन्टिटी दिन्छौँ होइन, कसैले ब्ल्याङ्क चेक माग्छ, के माग्छ, अनि हामीले त्यहाँनिर नक्सा बनाउँछौँ, हाम्रो घर कहाँनिर छ भनेर इच एन्ड एभ्री कुरो दिन्छौँ। हो, त्यही कुरो भेरिफिकेसन हुन्छ। अब यहाँ फोरेक्स ट्रेडिङ पनि सेम त्यही नै हो, त्यही भएर कन्फ्युजन नहोस्। सबसे पहिलो भनेको हामीलाई के चाहियो भने ट्रेडिङ एकाउन्ट चाहियो। ट्रेडिङ एकाउन्ट बनाउनु ठुलो कुरो होइन, हामीले जुनसुकै ब्रोकरमा गएर पनि त्यहाँ जे जे भर भन्छ त्यति त्यति भरिदिने काम भइदिइहाल्छ। अब त्यहाँनिर आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि आफ्नो ड्राइभिङ लाइसेन्स एक्सपायर नभएको वा पासपोर्ट दिनुभयो भने भेरिफाई हुन्छ। कुनै कुनैले नागरिकता पनि गर्छ, तर नागरिकता भनेको के हो भने नेपालीमा हुन्छ, कसै कसैको नागरिकतामा पछाडि इङ्ग्लिसमा लेखेको हुन्छ, तपाईँले त्यो हाल्नुभयो भने त्यो पनि एक्सेप्ट हुनसक्छ। र अर्को भनेको रेसिडेन्ट भेरिफिकेसन भन्ने हुन्छ। अब रेसिडेन्ट भेरिफिकेसन भनेको कतिजनाले नागरिकतै हालेर पनि भएको छ भन्नुहुन्छ, कतिजनाले पासपोर्टै हालेर पनि भयो भन्नुहुन्छ। तर यदि भएन भने चाहिँ ब्याङ्क स्टेटमेन्ट लिन सक्नुहुन्छ। ब्याङ्क स्टेटमेन्ट वा तपाईँको कुनै एउटा बिल छ, तपाईँले आफ्नो नेटको तिर्नुभएको होइन, जस्तो वर्ल्डलिङ्कको बिल छ भने त्यो देखाउँदा पनि हुन्छ है। मैले त्यसरी पनि धेरैवटा ब्रोकरमा चाहिँ मैले ट्राई गरेको छु, भएको छ होइन। एक्नेसमा, आइसी मार्केटमा यस्तोमा मैले त्यही देखाएर रेसिडेन्ट भेरिफिकेसन गरिसकेको छु। तपाईँले यति गरिसकेपछि के हुन्छ भने तपाईँको एउटा ट्रेडिङ एकाउन्ट बन्छ। अब ट्रेडिङ एकाउन्ट मात्रै बनेर भएन, त्यहाँनिर पैसा हाल्नको लागि चाहियो नि त हामीलाई। जस्तो ब्याङ्क एकाउन्ट त हुँदैन नेपालमा, इन्टरनेसनल पेमेन्ट छैन, मैले अघि भनिहालेँ। त्यही भएर अब त्यसलाई फन्ड गर्नको लागि त्यहाँनिर पैसा डिपोजिट गरेर ट्रेड गर्नको लागि हामीलाई के चाहियो? अर्को इन्टरनेसनल वालेट चाहियो। इन्टरनेसनल वालेट, अब त्यो वालेट कुन खोल्ने त्यो पनि म पछि भिडियो भन्छु, तर कुरो बुझ्नु। ट्रेडिङ एकाउन्ट, त्यसपछि त्यसलाई फन्ड गर्नको लागि के चाहियो? एउटा इन्टरनेसनल वालेट। जुन टिएमएसमा हामीले ब्याङ्क एकाउन्टबाट डिपोजिट गर्थ्यौँ, यहाँ चाहिँ हामीलाई त्यो एउटा इन्टरनेसनल वालेट चाहियो त्यसमा डिपोजिट गर्नको लागि। अब यति दुइटा मात्र भएर भयो त भएन, हामीले ट्रेडिङ गर्नलाई प्लेटफर्म पनि चाहियो टिएमएस जस्तो हो। त्यो चाहिँ अब के भयो भने त्यो चाहिँ MT4, MT5 भयो। कतिपयले के सोध्नुहुन्छ भने MT5मा कसरी डिपोजिट गर्ने, MT4मा कसरी डिपोजिट गर्ने भन्नुहुन्छ। तर MT4 र MT5 भनेको एउटा टिएमएस जस्तो एउटा एप मात्र हो। मेन कुरो भनेको ट्रेडिङ एकाउन्ट हो। तपाईँले डिपोजिट गर्ने ट्रेडिङ एकाउन्टमा हो, तपाईँको ब्रोकर एकाउन्टमा हो तपाईँले डिपोजिट गर्ने। तपाईँले आफ्नो MT4, MT5मा डिपोजिट गर्ने होइन। र कतिपय ब्रोकरहरूले जस्तै एक्सनेसले, ओक्टा एफएसले तपाईँलाई के अप्सन दिन्छ भने तपाईँले त्यही एक्सनेस एप खोलेर त्यहीँबाट पनि ट्रेडिङ गर्न सक्नुहुन्छ, त्यस्तो अप्सन पनि छ। त्यहाँनिर अरू अप्सन पनि दिन सक्छ, कतिपयले सी ट्रेडर भनेर दिन सक्छ होइन। त्यसैले त्यो प्लेटफर्म मात्र हो, तपाईँले बाई सेल चाहिँ कुन एपबाट गर्ने भनेर तपाईँले चुज मात्र गर्ने हो। यति तिनवटा चाहिँ इम्पोर्टेन्ट चिज हो। ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो तिनवटा चिज चाहिन्छ नै चाहिन्छ क्या। यो कुरो चाहिँ बुझ्नु, यो प्रोसेस हो क्या। हामीलाई तिनवटा चिज चाहिन्छ। यो तिनवटा चिज भइसकेपछि अब बल्ल कुरो आयो के भन्दाखेरि डिपोजिट र विथड्र कसरी गर्ने, मेन कुरो नै यही हो। कतिपयले मलाई कन्ट्याक्ट नम्बर माग्नुहुन्छ, के माग्नुहुन्छ होइन, त्योभन्दा मैले यसरी भिडियो बनाएँ भने तपाईँलाई सजिलो होला भनेर मैले यसरी बनाएको हो। मान्छेको मेन प्रब्लम के हो भने डिपोजिट र विथड्र। अब डिपोजिट र विथड्र गर्ने अप्सन हामीले हेर्ने भने अहिलेसम्म जस्तै प्रायः जसो ब्रोकरमा कमन के हुन्छ भने क्रिप्टो हुन्छ। क्रिप्टोमा जस्तै USDT होइन, USDT हुन्छ, अर्को बिटकोइन सिटकोइन हुन्छ, तर प्रायः सबैले USDT use गर्छन्। तपाईँले यसरी पनि डिपोजिट गर्न सक्नुहुन्छ। तर नेपालमा अब क्रिप्टो इलिगल छ भनेपछि कतिपयलाई डर लाग्छ यो चिज गर्नलाई। त्यही भएर क्रिप्टो युज नगरिकन पनि हामीले डिपोजिट र विथड्र गर्न सक्छौँ। त्यो केबाट भने त्यो स्क्रिलबाट। स्क्रिल भन्ने इन्टरनेसनल वालेट हुन्छ। अब त्यो स्क्रिल वालेट कसरी खोल्ने, कसरी भेरिफाई गर्ने भनेर मैले सायद भिडियो बनाएको थिएँ च्यानलमा, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, खोजेर हेर्न सक्नुहुन्छ है। अनि स्क्रिल एकाउन्ट बनाउने, स्क्रिल एकाउन्ट पनि आइडेन्टिटी भेरिफिकेसन गर्ने, रेसिडेन्ट भेरिफिकेसन गर्ने। भेरिफिकेसन गरिसकेपछि अब त्यो स्क्रिलमा पैसा कसरी हाल्ने भन्ने कुरो हुन्छ, किनकि इन्टरनेसनल पेमेन्ट त छैन। त्यहाँनिर कतिपयले कार्ड लोड गरेर कार्डबाट पनि पैसा त्यहाँ हाल्नुहुन्छ हाल्न त, तर त्यसो गरेको नराम्रो जस्तो लाग्छ मलाई, किनकि त्यो भनेको अब तपाईँले ट्रेडिङ गर्नलाई युज गर्दै हुन्छ कार्ड। यदि ब्याङ्कले त्यस्तो कुनै सङ्केत पाइहाल्यो भने तपाईँको एकाउन्ट फ्रिज गर्दैला, कार्ड फ्रिज गर्दैला। त्यही भएर एउटा राम्रो वे के हो भने स्क्रिलमा पैसा लोड गर्ने एआरटिएम भन्ने एउटा एप छ, एआरटिएम भन्ने एउटा एप छ है। एआरटिएमबाट तपाईँले आफ्नो स्क्रिलमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यो कसरी भने एआरटिएम भनेको पनि एउटा P2P platform हो। एआरटिएममा चाहिँ के गर्छौँ भने हामीले हाम्रो नेपाली पैसालाई कन्भर्ट गरेर एआरटिएम USDT बनाउँछौँ र एआरटिएम USDT चाहिँ अनि चाहिँ हामीले त्यो एआरटिएम USDT चाहिँ बेचेर अनि हामीले पेमेन्ट चाहिँ हाम्रो स्क्रिलमा लिन सक्छौँ। यानि कि सुरुमा हामीले नेपाली पैसाले एयर USD भन्ने किन्छौँ। त्यो एयर USD भन्ने चाहिँ तपाईँको डलरकै आसपासमा भ्याल्यु हुन्छ, त्यसको अलिकति 1-2 डलर बढी महँगो होला। तर हामीले हेर्ने हो भने उता बाइनेन्समा तपाईँले P2P गर्दाखेरि हेर्नुहुन्छ भने तपाईँले 1 USDको भ्याल्यु कति छ, त्यहाँनिर कतिजनाले त्यो सेलमा राखिरहेको हुन्छन्। तपाईँले एआरटिएमको 1 एयर USDको भ्याल्यु हेर्नुहुन्छ भने लगभग उति नै हुन्छ। त्यही भएर उता र यता त्यस्तो प्राइसमा डिफ्रेन्सेस हुँदैन किन्दाखेरि चाहिँ है। अब तपाईँले के गर्नु पऱ्यो भने सुरुमा आफ्नो स्क्रिलमा पैसा हाल्नु पऱ्यो, किनकि स्क्रिलबाट तपाईँले हाल्नुहुन्छ नि त आफ्नो ब्रोकर एकाउन्टमा। त्यही भएर अब तपाईँले सुरुमा आफ्नो पैसा, आफ्नो नेपाली पैसा तिरेर होइन, जस्तो उताबाट तपाईँले कति एआरटिएम किन्ने, जस्तो तपाईँले मानौँ 200 USD चाहिँ लोड गर्न खोज्दै हुनुहुन्छ आफ्नो एक्सनेस एकाउन्टमा भने तपाईँले त्यहाँनिर 200 एयर USD किन्ने भने तपाईँले त्यहाँनिर अर्डर गर्नुहुन्छ, उताबाट एउटा सेलर आउँछ होइन, तपाईँले त्यसलाई पे गरिदिनुहुन्छ, त्यसले त्यहाँ के ब्याङ्क एकाउन्ट राखिदिएको हुन्छ वा ई सेवा राखिदिएको हुन्छ, तपाईँले त्यसलाई पे गरिदिनुहुन्छ, त्यसले तपाईँलाई एयर USD हालिदिन्छ। त्यसपछि त्यो एयर USD अब तपाईँले त्यहाँनिर सेल भनेर गर्नुहुन्छ र पेमेन्ट लिने तपाईँको स्क्रिल एकाउन्ट भनेर त्यहाँ छान्नुहुन्छ। अब स्क्रिल एकाउन्टमा तपाईँले आफ्नो आइडी हाल्नुहुन्छ, त्यहाँनिर इमेल आइडी हाल्नुपर्ने हुन्छ होइन, आफ्नो जुन यस स्क्रिलको एकाउन्ट तपाईँले कसरी बनाउँदाखेरि कुन इमेल हाल्नुभएको छ त्यो तपाईँले त्यहाँ राखिदिनु पर्ने हुन्छ। र त्यसपछि के हुन्छ भने त्यो जुन अब एयर USD तपाईँले सेल गर्दै हुनुहुन्छ होइन, अब त्यो उतापट्टिको अब अर्को पार्टीले तपाईँको स्क्रिलमा पैसा डिपोजिट गरिदिन्छ अनि तपाईँले आफ्नो जुन बेच्न खोज्दै हुन्छ एयर USD तपाईँले त्यो रिलिज गरिदिनुहुन्छ। त्यसपछि तपाईँको स्क्रिलमा त्यो ब्यालेन्स आयो।
अब स्किलमा ब्यालेन्स आइसकेपछि तपाईँले अब एक्नेसमा गएर डिपोजिट भन्ने सेक्सनमा गएर अनि स्किल थिचेर तपाईँले त्यहाँबाट अब स्किलमा डिपोजिट गर्नुहुन्छ। अब कतिपयको के हुन्छ भने जस्तै एक्नेसमा चाहिँ के छ भने तपाईँले सुरुपल्ट स्किलबाट लोड गर्ने बेलामा तपाईँको फेरि त्यहाँनिर आइडेन्टिटी भेरिफिकेसन वा के के फोटोसोटो खिच्नुपर्ने हुन्छ, लाइभ फोटो तपाईँको लिन्छ, त्यो एउटा आइडेन्टिटी भेरिफिकेसन भन्ने हुन्छ स्किलबाट लोड गर्दाखेरि सबसे सुरुमा। र अर्को कुरो के ध्यान दिनु भने यहाँनिर कुनै पनि थर्ड पार्टी गर्न मिल्दैन। एक्नेसमा तपाईँको के नाम छ, स्किलबाट जुन पैसा तपाईँले हाल्दै हुनुहुन्छ त्यो स्किलको एकाउन्ट पनि तपाईँकै नाममा हुनु पर्यो, थर्ड पार्टी यहाँ हुँदै हुँदैन, त्यो कुरो तपाईँले ध्यान दिनु। अब तपाईँले पैसा लोड गर्नुभयो एक्नेसमा स्किलबाट, अब तपाईँले यदि प्रोफिट गर्नुभयो होइन, प्रोफिट गर्नुभयो कमाउनु भयो भने प्रोफिट विथड्र गर्न एकदम सजिलो छ। तपाईँले अब विथड्र थिच्दाखेरि स्किलमा विथड्र गर्ने भने थिच्नुहुन्छ, स्किलमा पैसा लोड गर्नुहुन्छ र स्किलमा डाइरेक्टली अप्सन छ ब्याङ्कमा विथड्र गर्ने। जसरी हामीले स्विफ्टमा गर्छौँ, जस्तै यदि गुगल एडसेन्स तपाईँले देख्नुहुन्छ होइन, गुगल एडसेन्स भयो वा पप फर्म ट्रेडिङमा पनि हामीले त्यो स्विफ्ट कोड हालेर ब्याङ्क एकाउन्ट हालेर जसरी पैसा रिसिभ गर्छौँ त्यसरी नै हामीले स्किलबाट पनि रिसिभ गर्न सक्छौँ। स्किलमा पनि सेन्ड टु ब्याङ्क भन्ने अप्सन हुन्छ, तपाईँले डाइरेक्टली त्यसरी विथड्र गर्न मिल्छ। त्यो गर्दा तपाईँले के ध्यान दिनु भने तपाईँको जुन ब्याङ्क एकाउन्ट र स्विफ्ट कोड छ त्यो चाहिँ करेक्ट हुनु पऱ्यो। यदि इनकरेक्ट छ भने चाहिँ पैसा रिटर्न आउँछ। कतिपयले मलाई भन्नु पनि भएको छ पैसा मेरो आएन, विथड्र भएन, रिजेक्ट भयो भनेर। र मैले यसो स्किलसँग बुझेँ कि यो नेपालमा यस्तो भइरहेको छ, यो नेपालमा मात्र प्रब्लम हो भनेर सोद्धाखेरि होइन, सायद उनीहरूले जुन पैसा रिसिभ गर्न खोज्दैछन् वा विथड्र गरे उनीहरूको बा एकाउन्ट नम्बर मिलेन कि स्विफ्ट कोड मिलेन कि त्यही भएर रिटर्न भएको होला, त्यस्तो केही प्रब्लम छैन भनेर मलाई स्किलले भन्यो। त्यही भएर तपाईँले के ध्यान दिनु पऱ्यो भने त्यो स्किलमा तपाईँले जब पैसा पठाउनुहुन्छ आफ्नो एकाउन्ट नम्बर मजाले हेर्नु र अर्को कुरो स्विफ्ट कोड मजाले हेर्नु। अब त्यहाँबाट पैसा स्किलबाट पैसा विथड्र गर्दाखेरि ब्याङ्कले ल्याङल्याङ गर्दैन भनेर कतिसम्मको क्वेसन होला, ल्याङल्याङ गर्दैन होइन, मैले पनि एकचोटि निकालेको छु। तपाईँको यदि ब्याङ्क एकाउन्ट करेक्ट छ र स्विफ्ट कोड करेक्ट छ भने पैसा आउँछ विदाउट एनी प्रब्लम, तपाईँले विथड्र गर्न मिल्छ। वा अब तपाईँको भएन, सपोज मानौँ अब यो अलिकति रेयर केस हो, यदि तपाईँको स्किलबाट डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर भएन भने अब हामी सुरुमा के युज गरेको थियौँ एआरटिएम, अब त्यही नै गर्ने। अब हामीले के गर्छौँ भने फेरि एआरटिएममा जान्छौँ हामी, त्यो स्किलको ब्यालेन्सबाट अब हामीले एयर युएसडी किन्छौँ, एयर युएसडी जुन हामी रिसिभ गर्छौँ त्यो अब हामी बेचिदिन्छौँ नेपाली पैसामा। बेच्दाखेरि चाहिँ नि हामी अब त्यहाँ ई सेवा भनेर सेलेक्ट गर्छौँ वा ब्याङ्क नेपाली ब्याङ्क भनेर सेलेक्ट गर्छौँ र त्यहाँ हामीले त्यो एयर युएसडी बेचिदिन्छौँ। र यी सबै प्रोसेसहरू मैले अलरेडी बनाइसकेको छु मेरो च्यानलमा, म डिस्क्रिप्सनमा राखिदिन्छु एआरटिएमको बाई एन्ड सेलिङ प्रोसेसहरू, स्किलको एकाउन्ट भेरिफाई गर्ने प्रोसेसहरू, ब्रोकर एकाउन्ट खोल्ने प्रोसेसहरू सबै म त्यहाँ राखिदिन्छु। त्यही भएर एकचोटि फेरि बुझौँ यो तरिका। यदि क्रिप्टो युज गर्न चाहनु हुँदैन भने स्किल एउटा बेस्ट तरिका हो। हामीले के गर्छौँ भने सुरुमा नेपाली पैसालाई एयर युएसडिटी बनाउँछौँ, त्यो एयर युएसडिटीलाई हामी बेचिदिन्छौँ, पेमेन्ट लिन्छौँ स्क्रिलमा, त्यो स्क्रिल हामीले एक्नेसमा डिपोजिट गर्छौँ। त्यहाँबाट अब यदि हामीले प्रोफिट सोफिट गऱ्यौँ, प्रोफिट कमायौँ भने त्यहाँबाट अब हामी स्किलमा विथड्र गर्छौँ। हाम्रो स्किलमा जब पैसा आउँछ त्यो हामीले स्किलभित्रकै अप्सन हुन्छ ब्याङ्कमा ट्रान्सफर गर्ने, त्यहाँबाट ट्रान्सफर गर्छौँ। वा त्यसरी भएन भने हामी के गर्छौँ भने त्यो स्किलको जुन एकाउन्ट जुन एमाउन्ट छ स्किलको वालेटबाट हामी फेरि एआरटिएममा गएर एयर युएसडी किन्छौँ र त्यो एयर युएसडी अब हामी बेचिदिन्छौँ र हाम्रो नेपाली ब्याङ्कमा रिसिभ गर्छौँ है त। र यी सबै कुराहरूको लिङ्क मैले मुनि छोडिदिएको छु, तपाईँले ब्रोकर लिङ्क, तपाईँको एआरटिएम लिङ्क सबै मैले मुनि छोडिदिएको छु, तपाईँले त्यहाँ गएर एकाउन्ट खोल्न सक्नुहुन्छ। कसरी एआरटिएममा एकाउन्ट खोल्ने त्यो पनि मैले भिडियो बनाइसकेको छु, सबै कुरो च्यानलमा छ र सबैको भिडियोमा मुनि डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँलाई यदि कन्फ्युजन लागिरहेको छ भने सबै ट्युटोरियल भिडियोमा मुनि राखिदिन्छु। मैले अलरेडी यो कुराहरू मैले कभर गरिसकेको छु। यो भिडियो भने चाहिँ ओभरभ्यू मैले तपाईँलाई as a face to face, यदि तपाईँ मसँग फेस टु फेस भेट्नुभयो भने मैले तपाईँलाई कसरी सिकाउँछु त्यसरी नै मैले यो भिडियोमा तपाईँलाई सिकाइरहेको छु र आशा छ बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु, म तपाईँलाई कमेन्टमा मजाले बुझाउने कोसिस गर्छु। र केही प्रब्लम आयो होइन, जस्तै एआरटिएममा प्रब्लम आयो, स्किलमा प्रब्लम आयो भने के प्रब्लम आयो त्यो प्रब्लम स्पेसिफिक मलाई भन्नुहोस्, मलाई इमेल गर्नुहोस्, म तपाईँको इमेल पढ्छु र तपाईँलाई मैले त्यहीँ रिप्लाई दिन सकेँ भने रिप्लाई दिन्छु, होइन बुझाउन सकिन्छ इमेलमै भने बुझाइदिन्छु, होइन भने म यसरी नै अर्को नेक्स्ट भिडियो बनाउँछु तपाईँको स्पेसिफिक प्रब्लमलाई एड्रेस गरेर।